Guys, good morning. Welcome back to my vlog. आज हो Monday. As usual, Monday is very busy day for me, किनभने घरमा सबै काम एकदम धेरै हुन्छ। अनि हामीहरू चाहिँ लास्ट विकेन्ड चाहिँ लिभरपुल गएर आएको, त्यही भएर चाहिँ काम त झन् डबल ट्रिपल भइजान्छ। त्यही भएर चाहिँ आज बहुत धेरै काम छ। So stay tuned, I'll be posting, म पोस्ट गर्छु मेरो डेली रुटिनको भ्लग आज। अनि आज मैले हल्का फेस प्याक लगाएको छु, किनभने स्किन ओइली भएर पिम्पल आइरहेको थिएँ। सो मैले आज फेस प्याक लगाएको छु। Good morning, everyone. Oh my God. नाइरालाई नुनु आछ। अब पहिला नाइरालाई सुताउने, त्यसपछि मम्माले काम सुरु गर्नुहुन्छ, होइन? Say bye bye everyone, see you later भन। नुनु आएछ उसलाई, अनि अब उसलाई सुताएर चाहिँ मेरो काम सुरु गर्नुपर्छ, किनभने उसले फेरि काम गर्न दिन्न, रोको रोइ गर्छ, होइन? यता बाई बाई भन त बेबी, यता हेर न, हेर। Bye bye everyone. ल, मैले चाहिँ मुख वास गरेँ, अघि नै फेस प्याक लगाएको थियो। अब एज you can C, मेरो ब्याकग्राउन्डमा एकदम मेसी छ। अनि त्यो सोफा चाहिँ मेरो नानीको पार्टीको सोफा हो। अनि चाहिँ त्यो म हल्का ड्यामेज देखेको छ, अनि त्यसलाई चाहिँ खास रिटर्न गर्नुपर्ने भएको छ। पछि टाइम पाएपछि बुढा र म गएर रिटर्न गराउने हो। अनि तल पनि यस्तो मेसी छ, पछाडि त्यो म्याट्रेस पनि अझै थन्काएकै छैन। हामीहरू लिभरपुल गइएको थियौँ, त्यही भएर बुढालाई पनि टाइम थिएन। अब चाहिँ म घरको कामकाज सुरु गर्छु। नानी सुत्यो, भर्खर सुताएर आएको, मुख हात धोएँ अनि उसलाई सुताएँ। अनि ऊ नसुत्यो भने त मेरो कामै सिद्धिन्न, किनभने एनिवे उसको सुत्ने टाइम भइसकेको थियो। ऊ बिहानै उठेको थियो 7 बजीतिर, त्यही भएर चाहिँ ऊ सुतिहाल्छ यतिखेर। अनि अब मस्तले सुत्छ। डिपेन्ड, अब कहिले राम्रै सुत्छ, कहिले छिटै उठेको भने म बिचमै काम रोकेर उसलाई फेरि उसको न्यापी चेन्ज, फेरि उसलाई फिडिङ यताउता गर्दा गर्दा मेरो टाइम त्यतिकै जान्छ। अगर भ्याएन भने मैले पहिला नै भनेको थियो, बुढा आएपछि गर्छु, तर अब जति सक्छु मैले त्यो कन्टिन्यू गर्छु। So stay tuned. यो चाहिँ तपाईँहरूलाई सबैलाई थाहै छ होला यो के हो भनेर। यसलाई चाहिँ, यो चाहिँ खाता हाम्रो त्यो अस्ति नानीको भात खुवाइमा सबैले यहाँ घाँटीमा लगाइदिनुहुन्थ्यो, लगाइदिनु भएको थियो। अनि एकदमै धेरै भएको छ। अब यसलाई थन्काएर राख्नुपर्छ, यो काम लाग्छ पछि। अनि यसलाई चाहिँ यसरी फोल्ड गरेर यसलाई चाहिँ इलास्टिक ब्यान्डले मैले थन्काएर राख्छु। अब यिनीहरू सबै फोल्ड गरेर राखेको छु। अब यसलाई थन्काएर राख्नुपर्छ ठाउँमा। एकदम चिप्लो हुन्छ यसलाई, त्यही भएर बाँधेर राख्नुपर्छ। नानीको लुगा पनि थन्काउनुपर्छ। अब यसलाई चाहिँ मैले बाँधिदिएँ। अब यसलाई बाँधेर एक ठाउँमा थन्काएर राख्नुपर्छ। एकदम बलियो धागो रहेछ यो। टन्नै लुगा धुन छ। अनि अब पहिला पहिला म वासिङ मेसिनमा कपडा हालिहाल्छु, अनि बल्ल अरू थन्काउनुको। मैले लिभिङ रुम र डाइनिङ रुममा हल्का थन्काइसकेको छु। यो बुढाको लुगाहरू धुनेछ। अनि वान्स वासिङ मेसिनमा हालिसकेपछि यो घुम्दै गर्छ, अनि मेरो काम पनि हुँदै गर्छ भित्र, त्यही भएर चाहिँ यसलाई पहिला हालिहाल्नु पऱ्यो भित्र वासिङ मसिनमा। सबै बुढाको लुगाहरू हो। अनि यसलाई अन गरेपछि यो अटोमेटिक मसिन यो धुँदै गर्छ कपडाहरू। अनि काम पनि भ्याउँछु, मसिन पनि बन्द भइहाल्छ अनि सुकाउँछु। आज चाहिँ दिन चाहिँ राम्रो छैन, तर लुगा चाहिँ धेरै छ धुन, त्यही भएर चाहिँ लुगा चाहिँ नधोई हुँदैन, बरु भित्रभित्रै सुकाउनु पर्ला। आज एकदम मौसम रुन्चे भएको छ, पानी पानी सिम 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 पानी परेको छ। अहिले देखाउँछु म तपाईँहरूलाई बाहिर। अनि मेरो किचनमा नि टन्नै काम छ। ल म हजुरलाई आजको बाहिरको भ्यू देखाउँछु। पानी सिमसिम परिरहेको छ। अघि बिहान मम्मीसित कुरा हुँदाखेरि इन्डियामा एकदम गर्मी छ, स्टिल एसी चलाउँदै हुनुहुन्छ। म त यहाँ त त्यस्तो हुँदै हुन्न, यहाँ त ठ्याक्क सेप्टेम्बर कटेपछि त यहाँ त चिसो चिसो हुन थाल्छ। अनि ल आउनु म देखाउँछु बाहिरको आज मौसम। ल हेर्नु, देख्न सक्नु भएन होला, तर नजिकबाट हेर्दा यस्तो पानी परिरहेछ, सिम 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 सिम। अब यहाँ यस्तै हो, यो पानी घाम त यहाँ मुस्किलले लाग्छ जाडोमा, मुस्किलले। घाम लागे पनि जब जो दिन घाम लाग्छ नि हात ठिरिने चिसो हुन्छ। बरु यस्तो मौसम भएपछि त्यस्तो चिसो हुँदैन। जो दिन घाम लाग्यो नि त्यो दिन त हात झर्ने चिसो हुन्छ। अब चिसो सुरु भयो, किनभने उता डाँडा काँडामा कता हिउँ परेको बरफ परेको हुनाले गर्दाखेरि जुन दिन घाम लाग्छ नि त्यो बरफ पग्लेर चाहिँ चिसो हावा आउँछ अनि एकदमै जाडो हुन्छ। आजको दिन चाहिँ एकदम यस्तो छ, सुप खाने दिन छ आज। अब आएँ म किचनमा। अब मेरो नानी उठ्नुभन्दा पहिले म यहाँ साफसफाइ गरिहाल्नु पर्छ, नत्र ऊ रोयो भने चाहिँ मैले केही भ्याउँदैन। यी भाँडा खाली भएको थियो। मेरो नानीले दुध खान्छ, यो दुध, अनि यो सिद्धिएको छ। त्यहाँ मैले सानो ब्याग राखेको छु रिसाइकलको, त्यहाँ हालेको थियो। अनि चाहिँ अब मेरो नानीको यो थर्मस दुध पानी, अनि यो दुध मैले भाँडाहरू यसरी राख्छु धोएर, यसरी रेडी पारेर राख्नुपर्छ, सजिलो हुन्छ। अनि हल्का धुने लुगा भाँडाहरू छ, त्यो अब धुन्छु। अघि बिहान दुध ब्रेड दुध लिन गएको थिएँ, ब्रेड पनि लिएर आएको छु। हिजो राति थाकेर आउँदा चिया खाऊँ भनेको त दुधै नरहेछ, फेरि दुध लिएर आएको अघि बिहान गएर। यो त मात्रै बिहान नास्ताको भाँडा हो। ओ my God, बुढालाई लन्च, प्याक लन्च, रोनकलाई नास्ता, नानीलाई दुधु, यति भाँडा हुन्छ बिहानको मात्रै। अझै पुरा दिनको गिनायो भने त हजुर फेन्ट हुनुहुन्छ।
मैले तलको सब काम भ्याएँ। सब भन्नाले अब काम त आइमाई मान्छेको कहिले पनि सिद्धिन्न, तर पनि थन्को मन्को गरेर हुभर गरेर भाँडा किचनहरू सबै थन्काएँ। कपडा नि धुलिसकेको छ, तर अब सुकाउने ठाउँ छैन। सुकाउने ठाउँ खोज्नुपर्छ। खोज्नु भन्नाले सानो ऱ्याक छ हाम्रो, अनि एउटा स्पेस बनाएर चाहिँ त्यहाँ झुन्डाउनु पर्छ। अनि त्यसपछि चाहिँ मेरो नानी उठ्छ, फेरि उसको खाना खुवाउने, नेपी चेन्ज गर्ने, त्यस्तो गर्दा गर्दै दिन जान्छ। अनि म काम गर्दा गर्दा थाकेर चाहिँ मैले अहिले नुडल खान लागेको छु। मैले चिकन नुडल बनाएको थियो, एकदमै भोक लाग्यो। अहिले बजिरहेको छ यहाँ 12, अनि टु लेट भइसकेको रहेछ। मैले आज नास्ता पनि, मैले हजुरहरूलाई थाहै छ म नास्ता गर्दैन, एक गिलास दुध खान्छु, गिलास होइन एक कप दुध खान्छु। अनि त्यति मात्रै खाएर काम गर्दा गर्दा त भुलेछु नास्ता खान, त पेट कर कर कराएपछि मलाई त भोक लागेको छ भनेपछि फेरि मैले छिटो छिटो बनाइहालेको, किनभने भिडियो गरेको छैन, किन बनाउँदा भिडियो गरेन, किनभने नानी उठिहाल्यो भने फेरि मलाई खाना पनि टाइम पाउँदैन। त्यही भएर चाहिँ मैले पकाएर चाहिँ सिधा खाना बसेको। यस्तो चिसो ठाउँमा पनि मलाई कति पसिना आउँछ, यताउता हलडुल गऱ्यो भने मलाई पुरा पसिना आएको छ। म एकदम गरम ज्यानको छु, पसिना आउँछ एकदम। त्यो माथि अब पिरो खायो भने त झन् टप टप्दै चुहिन्छ। ल आउनुहोस् खाना। भोक लागेर खाएपछि झन् टेस्ट झन् डबल भइजान्छ, एकदम मिठो भएको। नुहाएर नि भ्याउने अनि नुहाएर नि उठेको छ। मैले उसको आवाज सुनिरहेको छु तल, उसले मलाई बोलाइरहेको थियो। नायरा उठेको थियो। नायरा मैले लन्च खाएर भ्याएपछि नायरा उठेको थियो। अनि ऊ चाहिँ मलाई लाग्छ निन्द पुरा पुरा भएको छैन, धेरै ट्राभलिङ गरेर होला। अनि ऊ फेरि दोबारा सुतिगयो। मैले उसलाई ब्रेस्ट फिड गरेको त ऊ सुतिगयो। अनि मेरो कपडा नै धुलेर भ्याइसक्यो छ। तलको हल्का फुल्का मैले सबै भ्याइसकेको छु। अब ऊ सुतिरहेको बेला चाहिँ म माथि कपडा सुकाउँछु पहिला, अनि माथि गएर फेरि क्विक, आज कम्प्लिट त गर्न पाउँदैन, हल्का हल्का माथि गरिहाल्नु पर्ला। पहिला कपडा सुकाउँछु म। आज कपडा चाहिँ मैले यहाँ फ्रन्ट ढोकामा सुकाउनु पर्छ, त्यहाँ हिटर छ, यहाँ फ्रन्ट ढोका हो, किनभने त्यहाँ हिटिङले पनि तातिन्छ कपडा सुक्छ। अनि हल्का गनायो भने चाहिँ ढोका नै खोल्न मिल्छ। त्यही भएर चाहिँ म कपडा यहीँ फ्रन्ट ढोकामा सुकाउँछु। आज मौसम एकदम खराब छ, पानी सिमसिम सिमसिम परिरहेको छ, नरुक्ला जस्तो छ पानी। मैले जस्ट लुगा सुकाएर भ्याएँ। मैले यसरी सुकाउँछु, पानी सानी पऱ्यो भने लुगाभित्र। अब म क्विकली माथि गएर टाइडी अप थन्को मन्को गर्नुपर्छ। नायरा अझै सुतिरहेको छ।
भर्खर मैले तल एक मसिन कपडा धोएर सुकाएर आएको थिएँ। म तपाईँहरूलाई देखाउँछु। फेरि माथि टाइडी अप तन्को मन्को गर्दाखेरि एक बक्सा, एक बकेट कपडा भइहाल्छ। ल, फेरि यहाँ एक बकेट भइसक्यो कपडै। छोरीको लुगा मिलाएर भ्याएँ। ऊ आज साँझ आउँदैछ, उसको होलिडे परेको छ 2 हप्ताको। छोरीको रुम म सफा गरिसकेको छु। मैले आज नसफा गरेको भए उसले फेरि डबल ल्याएर उसले रुम अलिक मेसी गरिदिन्छ। उसलाई चाहिँ म केही भन्दिनँ, किनभने उसको पढाइ एकदम धेरै छ, ऊ रुममा बसेर पढिरहेको छ। त्यही भएर रुम त्यति टाइम पाउँदैन उसलाई रुम टाइडी अप गर्न। त्यही भएर चाहिँ उसलाई मैले छोडिदिन्छु। जब ऊ चाहिँ फ्री हुन्छ, उसले आफ्नो टाइममा आफै साफसफाइ गर्छ अनि मलाई किचनमा आएर हेल्प गर्छ अनि बहिनीलाई पनि हेरिदिन्छ। मलाई अलि हल्का भइजान्छ ऊ आयो भने। अब चाहिँ मेरो रुम लास्ट बाँकी छ र बाँकी रहेको छ। रोनकको रुममा चाहिँ हिजो हामीहरू आन्टीकोबाट फर्किँदाखेरिको सामानहरू टन्नै छ, त्यसलाई मिलाउने छ। मेरो रुम पनि एकदमै यस्तरी भएको छ मेरो रुम। त्यो हिजोको प्याकिङ सामानहरू खोलेको पनि छैन, नायराको झोला त्यहीँ छ। अब म चाहिँ रुम मिलाउँछु। मैले चाहिँ रुम साफसफाइ गरेर भ्याएँ। हेर्नु पछाडि सबै सफा भइसकेको छ। त्यो झोलामा गिफ्टहरू छ अनि मेरो ह्यान्डब्याग हो, त्यसलाई चाहिँ पछि थन्काउँछु। अनि एकदम थकाइ लाग्यो, गरेको गरे गरेको गरे भएको छ। एकछिन नानीलाई दुध पिलाउँदाखेरि मात्रै बस्न पाउँछ। तर मेरो बानी कस्तो छ भने फेरि काम गरेपछि त्यसलाई म खत्तम गरेरै छोड्छु। म चाहिँ त्यत्तिकै आधा कल्चो मलाई छोड्ने बानी छैन, मलाई मनै पर्दैन। अनि अब छोरीले साह्रै तङ गर्यो भने त अब छोड्नै पर्यो, तर अगर ऊ सुतिरहेको छ भने चाहिँ म त्यत्तिकै फोन लिएर बस्ने बानी छैन। म फोन हेरेँ कि त म फोन बोले पनि हेडफोन लगाएर बोल्छु, तर मेरो हात चलिरहेको हुन्छ, पकेटमा राख्छु फोन। कतै म बोल्न पऱ्यो भने पनि म फोन पकेटमा राखेर हेडफोन लगाएर म बोलिराख्छु। म चाहिँ त्यसरी त्यो फोनमा झुन्डेर बस्ने बानी मेरो छैन। आफ्नो आफ्नो इच्छा हो। कसैलाई घरको काम ठिक लाग्छ भने कसैलाई चाहिँ फोन राम्रो लाग्छ, फोन टिभीमा टाइम स्पेन्ड गर्छ। त्यस्तै मलाई घरको काम ठिक लाग्छ, तर चाहिँ थकावट लाग्यो भने रेस्ट पनि गर्न पाउँछ। बाहिरको नोकरी जस्तो होइन यो, घरमा रेस्ट पनि पाउँछ घरमा। ल, यहाँ चाहिँ अब यहाँ नै साफसफाइ भइसकेको छ। अनि हुभर चाहिँ मैले जानुभन्दा पहिले गरेको थिएँ आन्टीहरूको घरमा। रोनकको रुममा चाहिँ हल्का खिलारहरू छ, त्यता टावलहरू झुन्डेको छ। यो झोला चाहिँ लिएर गएको थिएँ, कत्रो ठुलो झोला छ यो, किनभने उता चाहिँ एकदम चिसो हुन्छ समुद्रले गर्दाखेरि। त्यहाँ चाहिँ अलि एक्स्ट्रा सामानहरू लग्नै पर्छ। त्यहाँ एकदमै चिसो हुन्छ, हावा त कम्ती चल्दैन। तर यो पालि हामीहरू जाँदाखेरि एकदमै राम्रो दिन भएको थियो, त्यस्तो चिसो भएको थिएन। तर पनि हामी जहिले एक्स्ट्रा प्रिपेयर्ड भएर जान्छौँ, किनभने त्यहाँको मौसमको भरोसा हुन्न। समुद्रको साइड नजिकै एकदम क्लोज छ आन्टीहरूको, त्यही भएर चाहिँ हामी चाहिँ जहिले प्रिपेयर भएर जान्छौँ। अब यो लुगाहरू मिलाउने तन्काउने हेरौँ, अब टाइम पाए गरौँला, टाइम पाएन भने नानीले अब उठ्यो भने उसलाई चाहिँ टाइम दिनुपर्छ, छोरीलाई पनि। त्यही भएर अब टाइम पाए गर्छु, नपाए भने फेरि भरे बुढा आएपछि गर्छु। आएर पनि उठ्यो, अब तुत्तुको वेट गर्दैछ। उसलाई मैले बसाएर राखेको छु, त्यही भएर कुसनले यसरी अडाएको छु। म अब दुधु बनाएर ल्याउँछु आज। तुत्तु खाने सानो मान्छे। रोनकले स्कुलबाट आएर सुप नुडल खाँदैछ। अनि म चाहिँ अब चिया पिउन लगाएको। चिया पिएको अनि नायरा ऊ त्यहाँ आफ्नो त्यो सिपरमा फ्रुट हालेर चुस्दैछ। म चियासित चाहिँ हल्का स्न्याक खान्छु, क्रिस्प अनि मफिन्स छ। I think vlog too long भएको छ आज, so I think I will end my vlog now here. अब म भ्लग एन्ड गर्छु।
And I'll see you in next vlog. Thank you so much for watching. Please do like, share, comment and subscribe. Bye bye for now. See you in my next vlog.